दर्शकवृन्द, आमाको लार प्यारमा हुर्कदै गरेकी मेनुका, जसले 4 वर्षको छँदा आमा गुमाइन्। आमाको मृत्युपछि टुहुरी बनेकी उनै मेनुकाको दुःख बुझेकी उनकी अन्टीले नै पालन पोषण गरिन्। आज उनै मेनुकाको गीत गाउने सपनालाई पुरा गर्न हामी उनको घर पुग्दा आमालाई सम्झेर भावुक हुँदै यति मिठो गीत गाइन्।
आफू नाङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, आज मैले दिने बेला तिमी कता गयौ आमा, तिमी कता गयौ आमा। आउन आमा, आउन आमा, आउन आमा एकैछिन त, आज तिम्रो बोली देऊ न समातेर बोलु एकछिन, आज तिम्रो औलो देऊ न समातेर हिँडु एकछिन। मम्मी भइदिएको भए मम्मीको सामने बसेर रुन्थेँ भन्ने हुन्छ, तर त्यति सजिलो छैन। अब गएको मान्छे फेरि फर्केर आउँदैन होइन। तर आमा चाहिँ कसैको नबितन भन्छु म, किनभने चाहिँ आमा हुनु र नहुनुमा धेरै फरक हुन्छ है।
नानीले त अब 4 वर्षको उमेरमा मम्मी गुमाएको हो। त्यसभन्दा पछाडि भिनाजुले संस्थामा लगेर राखिदिनु भएको थियो। संस्थामा पनि नानीले धेरै दुःख पायो रहेछ। त्यसबाट लिएर भिनाजुले अनि घरमा राख्नुभयो, आफ्नै घरमा दोस्रो बिहे गर्नुभयो। अनि यो पीडा हामीले पनि देख्न सकेनौँ। नानी 3 बहिनी हुन् मेरो दिदीबाट।
ए हजुर।
अनि मैले यो माइली छोरी मैले राखेँ, जेठी छोरी मेरो बहिनीले राख्यो, अनि कान्छो चाहिँ मेरो आमासँग बसेछ। अनि अहिले त नानीले त के कस्तो सोध्छिन्, मैले त आमाको दिने माया मैले दिइराखेकी छु। अहिले नराम्रो त मैले गरेँ जस्तो लाग्दैन।
दर्शकवृन्द नमस्कार, म दिल मगर। अहिले म कैलालीको यो टिकापुर भन्ने ठाउँमा आइपुगेको छु। खास गरी मेरो साथमा रहेकी चेली जसले मिठो गीत गाउँछिन्, तर उनीभित्रको सङ्घर्षको कथा, उनको जीवन भोगाएका कुराले भने साँच्चैकै हामीलाई भावुक बनाउँछ। 4 वर्षको छँदा उनै बहिनीले चाहिँ आमा गुमाइन्। त्यसपछि धेरै दुःख सङ्घर्षको त्यो मैदानमा अहिले अन्टीसँग बस्दै आइरहेकी छिन्। उनको सपना गीत गाउने थियो र त्यो सपना पुरा हुन्छ या हुँदैन त्यो हजुरहरूको हातमा हुनेछ। आज म उनै बहिनीसँग विशेष गरी उनका गीत सुन्ने सुनाउने सँगै उनीसँगका जीवन भोगाएका कुराहरू पनि तपाईँ माझ राख्नेछु। आउनुहोस्, म बहिनीलाई स्वागत गर्छु। हजुरको शुभ नाम?
मेरो नाम मेनुका विष्ट हो।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले चाहिँ म अब 19 पुग्छु कार्तिकमा।
तर मान्छे हेर्दाखेरि सानी सानी हुनुहुन्छ होइन, 19 वर्ष चाहिँ पुग्नु भएन कि ठग्नुभयो कि जस्तो लाग्यो मलाई।
होइन हो, होइन होइन,
डराउनु भएको हो र? होइन नि है। तपाईँ गीत गाउनुहुन्छ, कस्ता खाले गीत गाउनुहुन्छ नि?
मैले लोकदोहोरी आधुनिक सबै गीतहरू गाइरहेको हुन्छु।
तपाईँलाई बेसी मनपर्ने गीत लोक कि आधुनिक?
आधुनिक हजुर।
आधुनिक। सुरुमा हजुरको गीत सुनौ, बाँकी कुराकानी त छँदैछ है।
हस्। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झरा पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
कहिले भेट होला भनेर चाहिँ गीतमा भने जस्तै कोसँग भेट हुने मन थियो हजुरको?
त्यस्तो कोहीसँग होइन।
गीतमा भने जस्तै हो?
हजुर, मनपर्छ मलाई गीत, त्यसैले।
गीतमा मात्र सीमित हो कि जिन्दगीमा पनि यस्तै हो?
होइन होइन, गीतमा मात्र सीमित हो।
जस्तो हजुरले गीत गाउनुहुन्छ, साथीभाइ आफन्तीहरूले के भन्छन्, प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
राम्रो छ भन्छन्, राम्रो छ, अझ प्र्याक्टिस गर्दै गर भन्छन्,
त्यो बेला चाहिँ आफूलाई कस्तो लाग्छ नि
खुसी लाग्छ।
है?
हजुर।
अहिले हजुरले कतिमा पढ्नुहुन्छ?
अहिले चाहिँ अब म 11को इक्जाम दिएर आएको।
पढाइ कस्तो छ नि?
राम्रै, ठिक ठिकै।
फर्स्ट आउनुहुन्छ कि लास्ट आउनुहुन्छ?
होइन होइन, पास मात्र।
पास हुनुहुन्छ होइन, बिच बिचको।
हजुर हजुर।
जस्तो गीत गाउने मान्छे तपाईँका रुचि चाहना सानैदेखि हो कि अहिले मात्रै पलाएको हो?
मेरो चाहिँ भइहाल्यो अहिले 8-9 वर्ष समथिङ मैले गाउन लागेको। पहिला चाहिँ यस्तो मतलब त्यस्तो रुचि थिएन। जब मैले एक दिन स्कुलमा गएको थिएँ, सबैले राम्रो छ यताउता भने, त्यसपछि हौसला बढ्यो। त्यसपछि गाउँदा गाउँदै अहिले 8-9 वर्ष भयो।
जस्तो गीत सङ्गीतको कुराकानी म एकछिन पछाडि गर्छु, म अलिकति पारिवारिक कुरा गर्न चाहेँ। जस्तो हजुर चाहिँ घरको कुन छोरी?
घरको चाहिँ म माइलो छोरी हो, अनि एउटा बहिनी छ अनि एउटा दिदी, तिनवटा बहिनी हो।
कति भाइना हुनुहुन्छ हजुरहरू?
मेरो चाहिँ तिनवटा
अनि
बहिनी अनि अहिलेको मम्मीबाट चाहिँ दुईवटा बहिनी छन्।
घरमा को को हुनुहुन्छ अरू? बुवा आमा चाहिँ के गर्नुहुन्छ नि?
घरमा चाहिँ ड्याडी हुनुहुन्छ अनि मम्मी चाहिँ मेरो हुनुहुन्न। म 4 वर्षको हुँदा मम्मी बित्नुभयो। अनि तिनवटा बहिनी हो। म यतै टिकापुर नै बस्छु, आन्टीसँग बसेर यतै पढ्छु, यतै बस्छु।
जस्तो तपाईँ 4 वर्षको हुँदाखेरि मम्मी बित्नुभयो, के कति कारणले बित्नुभयो?
हजुर। मम्मी चाहिँ बिरामी भइरहनुहुन्थ्यो, अब त्यस्तो केही थाहा भएन। त्यसपछि मम्मीको निधन भयो। हामी सानै थियौँ, त्यस्तो केही खासै मलाई याद त छैन।
भनेपछि अहिले मम्मी गुमाइसकेपछि मम्मी सरह चाहिँ अहिले माया चाहिँ अन्टीले दिइरहनु भएको छ होइन?
हजुर।
अहिले अन्टीको घरमा बसिरहनु भएको छ। कति भयो यता बसेको चाहिँ?
हजुर। म यता बसेको चाहिँ भइहाल्यो 6-7 वर्ष। म 5मा पढ्दा म यहाँ बसेको हो, भइहाल्यो 6-7 वर्ष।
जस्तो मम्मीलाई गुमाइसकेपछि हजुरले के कति दुःख पाउनुभयो, कति भौतारिनुभयो, के के गर्नुभयो हजुरले?
म सानै थिएँ, 2 वर्षको थिएँ, अनि मलाई चाहिँ होस्टेलमा हालियो है। सानो थिएँ, होस्टेलमा हालिदिए। म समथिङ 4 वर्षको थिएँ, मलाई होस्टेलमा हाले। त्यसपछि काठमाडौँ संस्थामा हालेँ, त्यहाँ बसेँ, 2 वर्ष बसेँ। फेरि यहाँ आइसकेपछि अनि त्यस्तै हाम्रो कारणले झगडा हुन थाल्यो घरमा। त्यसपछि मलाई ड्याडीले यहाँ ल्याएर छोड्नुभयो सानमाको घरमा, अनि यतै छु अहिले, पढिरहेको छु, राम्रै छ, राम्रै भइरह। मम्मी नहुँदा त एकदम गाह्रो हुन्छ, कसैले मम्मी भन्दा चाहिँ आफूलाई रुन मन लाग्छ, आमा भएको जस्तो चाहिँ हुँदैन।
कहिलेकाहीँ लाग्छ यदि मम्मी भइदिएको भए एउटा छोरीको एउटा चेलीको सब कुराहरू मैले सेयर गर्न पाउँथेँ होला, जति मैले बुवाले सेयर गर्न सक्दिनँ त्यति चाहिँ मैले मम्मीले त सेयर गर्न सक्थेँ होला नि भन्ने त लाग्छ नि होइन?
लाग्छ। मैले आजसम्म ड्याडीलाई चाहिँ कुनै कुराहरू पनि सेयर गरेको छैन, जति सेयर गर्छु म अन्टीलाई गर्छु। त्यो घरमा हुँदा चाहिँ अब हाम्रो कारणले धेरै हुन्थ्यो झगडा।
भन्नाले कस्तो, मम्मी बितिसकेपछि बुवाले चाहिँ दोस्रो बिहे गर्नुभएको?
हजुर, दोस्रो बिहे गर्नुभयो, अनि त्यसपछि त्यो मम्मीबाट चाहिँ अहिले दुईवटा बहिनी छन्। त्यसैले।
तपाईँ सानो उमेरमा पनि धेरै जिम्मेवारी बोकेको चेली हो, जसले चाहिँ हरेक कुराहरू गर्नुभयो, त्यो चाहिँ भनिसाध्य छैन। त्यो हामीले तपाईँको आँखाबाट पनि धेरै कुरा भन्न खोजेको हामीले प्रष्ट हामीले चाहिँ जान्दछौँ। जस्तो बुवा आमा चाहिँ सँगै भइदिएको भए, बुवा आमालाई चाहिँ केही नभइदिएको भए चाहिँ मेरो गीत गाउने सपना चाहिँ पक्कै पुरा हुन्थ्यो कि भन्ने त लाग्छ होला नि, होइन?
लाग्छ लाग्छ, ठिक छ, अन्टीको सपोर्ट छ, खुसी छु।
अहिले त अन्टीको घरमा बसिरहनु भएको छ, कति भयो यता आएको चाहिँ?
यता आएको चाहिँ 7 वर्ष भइहाल्यो। म सानो हुँदा 5मा पढ्ने बेला म यता आएको हो। अहिले 7-8 वर्ष, 7 वर्ष भयो।
तपाईँ यो अर्थमा पनि भाग्यमानी हुनुहुन्छ जसले आमा गुमाउँदा पनि आमा सरहको माया, साथ र सपोर्ट चाहिँ पाइरहनु भएको छ र जसरी अहिले चाहिँ आफ्नो पढाइ लेखाइ सँगसँगै यसरी चाहिँ माया दिइरहने मम्मी पाउनु भएको छ, कतिको खुसी, कतिको गर्व महसुस गर्नुहुन्छ नि यस विषयमा?
खुसी लाग्छ, खुसी लाग्छ। मम्मीलाई गुमाइसकेपछि पनि मैले कर्म दिने आमा पाएँ, खुसी लाग्छ। तर कहिले कसो अब मम्मीको याद चाहिँ आउँछ होइन, जन्म दिने आमा हो, नआउने हुँदैन, आउँछ। अब अरूले मम्मी भन्दा चाहिँ आफूलाई रुन मन लाग्छ, तर आमाको कमी चाहिँ भएको छैन।
कुन बेला धेरै मिस गर्नुहुन्छ आमालाई?
म चाहिँ रुनु जब मलाई लो फिल हुन्छ, जब म रोइरहेको हुन्छु तब चाहिँ मम्मी भइदिएको भए मम्मीको सामने बसेर रुन्थेँ भन्ने हुन्छ। तर त्यति सजिलो छैन, अब गएको मान्छे फेरि फर्केर आउँदैन होइन। तर आमा चाहिँ कसैको नबितन भन्छु म, किनभने चाहिँ आमा हुनु र नहुनुमा धेरै फरक हुन्छ है।
तपाईँ आँटिलो चेली हो जसले चाहिँ सङ्घर्ष, दुःख सङ्घर्ष गरिरहनु भएको छ, सँगसँगै आमाको माया दिइरहनु भएको छ। अन्टीलाई चाहिँ अन्टी नै भन्नुहुन्छ कि आमा भन्नुहुन्छ त?
मैले चाहिँ अन्टी नै भनिरहेको हुन्छु। अब पहिल्यैदेखि अन्टी भनेको एक्कासी मम्मी भन्न आउँदैन, अलि अप्ठ्यारो लाग्छ।
अब यो कुरालाई यहीँनिर भेट मारौँ, अलिकति भावुकमा पनि गइयो, किनभने विगतका कुराहरूले जो कोहीलाई पनि रुवाउँछ, जो कोहीलाई पनि भावुक बनाउँछ। अब जस्तो हजुरले अन्टीलाई कतिको गीत सुनाउनुहुन्छ, अन्टीले के भन्नुहुन्छ त अनि?
त्यस्तो गीत म गीत गाइरहेको हुन्छु, लाइभतिर सुनिरहेको हुनुहुन्छ, त्यहाँनिर बसिरहेको हुनुहुन्छ। अनि म चाहिँ लाइभमा बस्दा नि अनि अथवा कसै लाइभमा बसेको छ भने जोइन हुन्छु, गीत गाउने सुनिरहेको हुन्छ।
के भन्नुहुन्छ त अन्टीले?
के नै के भन्नु न, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ होइन? अब अन्तिम अन्तिममा पनि छौँ, फेरि पनि हजुरको चाहिँ गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ?
सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर, बल्झेको माछी सरी अल्झिएर फसे पनि, माखुरी जालैमा सधैँभरि फसे पनि, अल्झी जाने होइन म त तिम्रै मनकी सुबासिनी, सत्य भन्छु मुस्कानमै भुल्छ जिन्दगानी, सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर, जान्न माया कहिले नि झरेर। Thank you.
अब लोकगीत गाउनुहोस् एउटा, कुन गीत आउँछ?
फर्केर आऊ एकान्छा चाँडै साथैमा लैजाऊ, हेरिरहेछु तिम्रै बाटो अझै कति कुराउँछौ, तिम्रो नै यादले सताउँछ धेरै, यो व्यथा कसलाई म सुनाऊ, यो मनमा धेरै आशा छ कान्छा, आँखामा तिमीलाई सजाउँछु। खुसी नै मेरो तिमी हौ कान्छा, लैजाउ न मलाई तिम्रो नै साथैमा। खुसी नै मेरो तिमी हौ कान्छा, लैजाउ न मलाई तिम्रो नै साथैमा। आकाशैभरि जहाजै उड्दा तिमी नै हो कि भनेर झस्किन्छु। सपनामा पनि तिमीलाई नै देख्छु, मध्यरातमा बिउजिन्छु। Thank you.
एउटा गीत आउँछ लोकदोहोरी